यो सिङ्गो नेपाल आइडललाई प्रश्न छ है मेरो।
यो त सिधै यो कानुन विरुद्ध गयो, यिनीहरूको रुल्स विरुद्ध।
एकदम यो आपत्तिजनक छ, तर
के भन्नुहुन्छ तपाईँहरू?
यो कुरालाई जबसम्म सच्याइँदैन तबसम्म हामी जेल जान पनि तयार हुन्छौँ। कुनै तरिकाबाट यो कुरा स्वीकार्य हुने छैन। यो कुरा यो विषयमा जबसम्म प्रश्न हुँदैन, जबसम्म यो गल्तीलाई सच्याइँदैन तबसम्म हामी यो गेट छोड्ने छैन। हामी जतिसुकै हरकत गर्न पनि तयार छौँ।
त्यो पसिनाको कमाइ हो त्यो पनि।
पसिनाको कमाइ हो हाम्रो, होइन? यो माया प्रेमले हामीले दुःख सबै कमाएर हामीले रवि ओडलाई भोट गरेका छौँ, होइन?
आफ्नो समर्थन हुन्छ होइन, यसरी गलत गर्नु
हाम्रो समर्थन छ रवि ओडलाई, होइन? त्यसको मिसयुज हुनु भएन, होइन? अनि हामीले भोट रवि ओडलाई गर्ने, अनि भोट चाहिँ
हो
यस्तो निष्पक्ष धारणाले भोट
एक्सन।
निष्पक्ष जसले जित्छ उसले चाहिँ हुनुपर्छ, होइन?
गर्ने, जसले जित्छ उहाँले जित्छ, त्यो सही जायज कुरो, भोट निष्पक्ष रूपमा हुनु पर्यो।
अनि त्यो हाम्रो भनाइ हो, होइन?
सिप र हात त सबैको हुन्छ नि।
अच्छा सबैको हात हुन्छ।
त्यो भएको हुनाले यो जुन कुरा भइरहेछ यो एकदम सरासर गलत छ।
हजुर विनय। हजुर
यो यसको घोर म भर्सना पनि गर्न चाहन्छु र यो एकदम नेपाल आइडलले एकदम गलत गरेको छ। त्यो भन्दै अब जसले दोषी गर्यो उसलाई कारबाही चाहिँ हुनुपर्छ भन्ने
कारबाहीको माग हामी राख्छौँ।
झुटो भोटिङ खारेज गर।
कारबाहीको माग।
Nepal Idol, Nepal Idol, Nepal Idol, Nepal Idol, Nepal Idol.
यहाँ हेर्नु न,
हामीले चाहिँ यहाँ निकै यो माहौल देखिरहेका छौँ। विवाद रहेको छ, त्यो चाहिँ निष्पक्ष हुनुपर्छ र दोष कसले गरेको उसलाई चाहिँ भनिरहनु भएको छ। जुन तपाईँको विवादलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
हुन त भित्रबाट नेपाल आइडलले भन्नुभएको छ कि प्राविधिक गडबडी भयो भनेर, तर यो प्राविधिक गडबडी मात्रै होइन, यहाँभित्र चाहिँ सुनियोजित ढङ्गबाट केही न केही गल्ती भएको छ, जसको बाहिर सत्य तथ्य आउँदैन तबसम्म हामी यो गेट पनि छोड्दैनौँ र यो नेपाल आइडल अगाडि बढ्न पनि सक्दैन।
होइन, यो सुनियोजित ढङ्गबाट गडबडी भएको छ।
जनता पुरै आक्रोशितमा छ,
धारणा पनि भएको छ। हामी अब
जनता जान्न चाहन्छन्।
जनता जवाब चाहन्छ।
जुन नेपाल आइडलको विवाद रहे
नखाएर एकदम रविको लागि हामी डाइहर्ड फ्यान रविको होइन, हामी एकदम रविको लागि रात दिन हामी भोट गरेर राखेका छौँ होइन।
होइन, पहिला फोटेज बनाएर टेलिकास्ट गरिदिनु न।
हाम्रो एक एक भोटको अति नै अमूल्य, हाम्रो लागि अमूल्य भोट हुन्छ, एउटा एउटा भोट अमूल्य हुन्छ होइन।
अमूल्य छ हाम्रो रगत पसिना छ त्यो 6-7 रुपियाँमा
हामीले नास्ता नखाएर खाजा काठमाडौँमा पढ्ने स्टुडेन्टहरू हामीहरू होइन, हामीले खाजा नखाएर नास्ता नखाएर हामीले यसरी भोट गरेर राखेको छौँ रविलाई। तर यसरी भोटलाई दुरुपयोग गऱ्यो भने हामी एकदम यसको एकदम घोर भर्सना गर्छौँ होइन। हामीले जबसम्म यो सच्याइँदैन तबसम्म हामी यो फिल्ड छोडेर कहीँ पनि जाँदैनौँ।
गर्नै पर्छ।
जस्तोसुकै गर्नु पर्यो, हामीले जस्तोसुकै समस्याहरू बेहोर्नु पऱ्यो भने होइन, हामीहरू यो फिल्ड छोडेर जबसम्म यो सच्याइँदैन
हजुर
तथ्य बाहिर आउनु
बाहिर आउनु पर्यो।
हामी पुलिसको लट्ठी खान पनि तयार छौँ, होइन?
र यो हामीले 10 हामीले भोट गरेर रविलाई गर्ने, तर त्यहाँ चाहिँ thank you for Rabi
त्यो चिसो जेलको हावा खान पनि तयार छौँ
साँच्चै यो एपी टेलिभिजनको कमजोरी हो कि उहाँले जानी जानी गरे हो कि
Amit Baral भनेर आउने, यसरी हामीलाई यो टेक्निकल कमजोरी हो कि म्यानेजमेन्ट कमजोरी हो, एकदमै लापरवाही भइरहेको छ,
होइन? सरासर यसमा
यो
यस्तो लापरवाही
ग्रान्ड डिजाइन छ, ग्रान्ड डिजाइन,
सरासर बिजनेस हो कि
यसको हामी घोर भर्सना गर्दछौँ।
ग्रान्ड डिजाइन छ यहाँ।
यो कुनै पनि हालतमा मान्ने हुँदैन र हामी यो जबसम्म सही सच्याएर यहाँसम्म आउँदैन हुँदैन, हामीलाई सही यसको सही डिसिसन हामी सुन्दैनौँ तबसम्म हामी यहाँबाट छोड्दैनौँ केटाहरू।
हुँदैन? यो हो, यहाँ सबैको लिनुहोस् क्या, एउटा घुमाउनुहोस्, गेट खोल्यो भित्र गएर लिनुहोस्।
ढुङ्गा ल्याएर राख्नु पर्यो, ढुङ्गा ल्याएर।
भोट पनि अधोला गइरहेछ। के यो एपी टेलिभिजनको?
जस्तो हामीले यो मोबाइलमा देख्यौँ, 10 टाइप गरेर सेन्ड गर्दा त्यहाँ अमित बरालको नाम आइरहेको छ, के भन्नुहुन्छ यसबारे?
हजुर, म चाहिँ के भन्छु भने चाहिँ म नेपाल आइडल जस्तो एउटा नेपालमा विश्वभरि लाइभ सो हेरिने दोस्रो ट्रेन्डिङमा पर्ने नेपाल आइडल र लाइभ सोमा हामी चाहिँ नेपालभरि र विश्वभरिका मान्छेहरूले योमा एकदम विश्वास गरेर यसलाई सधैँ मान्छेले आफ्नो इम्पोर्टेन्ट कामलाई पनि छुट्याएर हेर्ने गर्थे र यसमा एकदम विश्वास गर्थे। तर हिजो चाहिँ के भयो भनेपछि हजारौँ मान्छेहरूले रवि ओडलाई भोट हालिरहँदाखेरि रवि ओडको कोड 10मा 10 सेन्ड्दाखेरि thank you for voting Amit Baral भन्ने जस्तो एउटा गम्भीर किसिमको गल्ती जुन यो म्यासेजमा आयो, त्यसपछि चाहिँ नेपाल आइडलको इन्टेन्सन के हो त, नेपाल आइडलमा हामीले विश्वास कसरी गर्ने र यसको भोटिङ सिस्टममा के त्रुटि आयो त भन्ने कुरामा टेक्निकल्ली के गडबडी छ अथवा टेक्निकल्ली गडबडी हो कि यो इन्टेन्सनल्ली यो राजनीति गरिएको कि सङ्गीतमा मान्छेको एउटा क्यारियरमा इमोसनमा खेल्ने काम भयो कि भन्ने चाहिँ हामी भोटरहरूलाई लागेको र हामी त्यो पीडालाई सहन नसकेर हामी आम अहिले हजारौँ मान्छेहरू यहाँ उपस्थित भएका छौँ र पछि हामी साथीहरू लगायत हाम्रो व्यापक मास हाम्रो आउँदैछ। यदि यो मिस्टेक भएको भए रहेछ भनेर कुन किसिमको गल्ती हो, यसलाई भोलिको दिनमा प्रुभ नहुन्जेलसम्म अथवा यो टेक्निकल गडबडी हो भने कसरी भयो र कति भोट रवि ओटको बाहिर गयो र टेक्निकल गडबडी होइन त्यतिकै म्यासेजमा देखाएको भने कसरी भयो त यो भन्ने कुरामा हामीले एकदम व्यापक हाम्रो छानबिनको विषय हुन्छ। यसलाई चाहिँ सामान्य तरिकाले एउटा म्यासेजको रूपमा मात्र नदिएर एउटा मान्छेको सङ्गीतमा खेलबाड, मान्छेको क्यारियरमा खेलबाडको रूपमा हामीले लिएका छौँ। यसलाई चाहिँ नेपाल आइडल र समग्र यो कम्युनिकेसन र मिडिया सेक्टर हेर्ने सेक्टरले गम्भीर तरिकाले लिनुपर्छ र हामी भोटरहरूले पनि यसलाई सामान्य तरिकाले लिनु हुँदैन भन्ने मलाई लागेको छ। र यसको जवाब हजुर
जस्तो यो IT गडबडी वा प्राविधिक त्रुटि नै हो भने पनि रविका लागि कति भोट यसरी मिस भयो भन्ने थाहा पाउन सकिँदैन र यो कुरा रविले थाहा पाउँदा रवि आफै पनि केही निराश भएको हामी पाउन सक्छौँ वा हुन सक्नुहुन्छ।
हजुर हजुर
यो भिडियोबाट रविका फ्यानहरूलाई जो देश विदेशमा रविलाई सहयोग गर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पर्सनली त रवि ओडजी त उहाँ निराश हुनु नै हुन्छ, उहाँभन्दा पनि अब हामी उहाँको एकदम भक्त जस्तै एकदम हार्डली लगाइरहेका फ्यानहरूलाई एकदमै निराश तुल्याएको छ। किनभने रवि ओड भनेको नेपाल आइडल जित्ने एउटा सम्भावित पात्र हो। सम्भावित पात्रमाथि यत्रो ठुलो अहिले 5 नम्बरसम्म आइसक्दा हमला भएको जस्तो हामीलाई महसुस भएको छ। यो हमला भनेको रवि ओडलाई होइन कि यो भेगीय रूपमा हेरियो कि अथवा यसमा राजनीति गरियो कि योमा चाहिँ एउटा पुवर ब्याकग्राउन्ड भएका मान्छेहरूलाई हेपियो कि भन्ने पनि हामीलाई महसुस भएको छ। योमा चाहिँ कसको इन्टेन्सन के हो भन्ने कुरो क्लियरली आउनुपर्छ र रवि ओड नेपाल आइडलको बटम थ्रीमा पढुन् नपढुन् आज हाम्रो त्यसको सरकारको विषय होइन, तर पनि यो जुन म्यासेजमा यो जनताले हालेर भोट जिताउने सिस्टम हो यो, योमा चाहिँ कसैको अहिले पावर लाग्ने छैन। यो सिस्टममै गडबडी भएपछि रवि ओडमाथि पक्कै पनि प्रहार भएको हामीले महसुस गरेका छौँ। योलाई चाहिँ सुधार्नुपर्छ र नत्र भने नेपाल आइडल जस्तो यो गरिमामय बोकेको एउटा टेलिभिजन संस्थालाई हामी कति विश्वभरि चर्चामा छ यो, यसलाई चाहिँ हामीले विश्वास गर्न सकिँदैन र यसको चाहिँ विश्वसनीयतामाथि हामीले प्रश्न उठाउनै पर्ने हुन्छ र योमा सबै सम्बन्धित निकायहरूले यसमा गम्भीर हुनुपर्छ भन्ने मलाई लागेको छ।
जस्तो यहाँ धेरैजना रविको फ्यानहरू हुनुहुन्छ, यो त्रुटि प्राविधिक त्रुटि मात्रै हो वा कसैले बाहिरबाट केही यो सिस्टमलाई ह्याक गर्यो वा नेपाल यो AP1 HD आफैको केही गडबडी हो, के लाग्छ तपाईँहरूलाई?
यो मलाई के लाग्छ भनेपछि मलाई अहिले हेर्दाखेरि चाहिँ आजसम्मका दिनहरूमा कुनै पनि यत्रो एपिसोडहरू चल्यो, हामी 20 नम्बरदेखि यता भोटिङमा आएको हो, योमा चाहिँ अहिलेसम्म एउटा पनि दिनमा यस्तो किसिमको कुनै पनि म्यासेजहरू आएन। हामी दिन प्रतिदिन हामीले रवि ओट लगाएर आफ्ना मनपर्ने कन्टेस्टेन्टलाई हामीले भोट हालिरहेकै छौँ, तर आज आउँदाखेरि यो हुनु भनेको मलाई त के लाग्छ, अब मेरो यो पर्सनल्ली विचार हो, पर्सनल विचार हो, योमा चाहिँ कतै न कतै केही चलखेल भयो कि भन्ने नै लागेको छ मलाई चाहिँ। र
त्यो चलखेल कताबाट भएको हुनसक्छ?
त्यो चलखेल मलाई के लाग्छ भने अब कसै साइबर एट्याक गर्ने अब कोही पावरवालाहरूबाट पनि हुन सक्यो भएको हुनसक्छ, कतै राजनीति नै भयो कि भन्ने पनि लाग्छ, कतै योमा नेपाल आइडल सिङ्गो टोली नभएर नेपाल आइडलमा भएका केही निश्चित व्यक्तिहरूले आफ्नो स्वार्थ आफ्नो पावरलाई मिसयुज गरेर यसलाई दुरुपयोग गरे कि भन्ने पनि लागिरहेको छ मलाई।
यो प्रतिक्रियाका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
यो आजको दिनमा आइरहँदा रविलाई भोट दिँदा केही प्राविधिक त्रुटिहरू देखिएका छन् र यो बारेमा तपाईँको एउटा समूहले AP1 भित्र गएर नेपाल आइडल टिमसँग केही वार्ता गर्नुभएको छ, के छ यसबारेमा केही बताउनुहोस् न।
यसको विषयमा हामीले AP1 को सम्पूर्ण पदाधिकारीहरू हुनुहुन्छ, टेक्निकल साथीहरूसँग बसेर र हाम्रो रवि ओडको जुन सपोर्टर साथीहरू हुन्थ्यो, हामी यहाँको प्रतिनिधिहरू गएर उहाँहरूसँग मिटिङ बस्यौँ र मिटिङ बस्दाखेरि उहाँहरूले के रिजल्ट निकाल्नुभयो भने यो जुन टेक्निकल प्रब्लम छ भन्नुभएको थियो, तर टेक्निकल प्रब्लम नभएर एउटा म्यानुअली प्रब्लम आएर रहेछ र उहाँहरूले आफू आत्म आलोचना भएर र क्षमा मागेर उहाँहरूले एउटा पेजमा नै सम्पूर्ण रविको सपोर्टरहरूलाई सान्त्वना दिने गरी एउटा कुन सहमति भएको छ भने एउटा AP1 Nepal आइडलको पेजमा नै हामीले यो हाम्रो आफ्नै गल्ती छ भनेर फेसबुक होइन, नेपाल आइडलको AP1 पेजमा नै,
पेज भनेको फेसबुक पेजमा, युट्युब च्यानलमा वा फेसबुक पेज केमा या वेबसाइटमा, अन्नपूर्णको वेबसाइटमा?
होइन AP1 को पेजमा, अफिसियल पेजमा नै उहाँहरूले क्षमा माग्ने भन्ने सहमति भएर नै हामी त्यहाँबाट हामी निस्केको हो।
ए भनेको आइडल भित्रैबाट केही त्रुटि भएको तपाईँहरूले कुरा गर्दा त्यो बताउनुहुन्छ।
एकदमै आइडलको पक्कै पनि आइडलको गल्ती भएको छ। यसमा कुनै पनि यो सफ्टवेयर, कुनै पनि सफ्टवेयर बिग्रेको र प्रब्लम सफ्टवेयरमा होइन, यो म्यानुअली नै प्रब्लम भएको हो र म्यानुअली प्रब्लम भएको कारणले गर्दा उहाँहरूले एकदमै एउटा आइडलको पेजबाट नै हामी क्षमा माग्ने एउटा सहमति भएर नै अगाडि बढेको छ।
जस्तो देश विदेशबाट लाखौँ भोट आएको हुनसक्छ, तपाईँले जुन मोबाइलमा देखाउनु भयो 10 टाइप गर्दा अर्को नाममा भोट गएको, रविका नाममा केही कमी भोट हुन सक्छन्, त्यो रिजल्ट केही यदि रविको विपक्षमा आयो भने त्यसपछि के हुन्छ अथवा यो बारेमा पनि अथवा यसको निर्णायक यो विषयमा के भएको छ?
यो विषयमा के भएको छ भने हामी एउटा रवि ओडलाई नेपाल आइडल बनाउनु पर्छ भन्ने हाम्रो एउटा मानसिक र एउटा कुरा रह्यो, यो एउटा पार्ट रह्यो। तर हामी यहाँ के कारणले उपस्थित भएको भने रवि ओडलाई हामीले दिएको भोट जुन भोट छ त्यो चाहिँ सदुपयोग हुनु पर्यो भनेर हामीले उहाँ समक्ष कुरा राख्यौँ र उहाँहरूको रिप्लाई के आयो भने उहाँले तपाईँहरूले दिनुभएको भोट एकदमै एकदमै रूपमा तपाईँहरूको युटिलाइज हुन्छ र युटिलाइज भएको कुरा तपाईँले मनन गर्नुहुन्छ भन्ने कुरा उहाँहरूले हामीलाई अवगत गराउनु भएको छ।
यदि यो भएन अथवा रवि ओड आजको श्रृङ्खलामा नहोस् त्यस्तो, यदि बाहिरिनु भयो भने त्यसपछि तपाईँहरूको रियाक्सन अथवा देश विदेशबाट जति रविका फ्यानहरू हुनुहुन्छ पक्कै यो गडबडीले भयो भन्ने एउटा सन्देश जान सक्छ। के हुन्छ यो आजको यो एपिसोडको नतिजा स्वीकार गर्नुहुन्छ तपाईँहरूले?
यो एकदमै अब उहाँहरूको कुराले गर्दा अब रिजल्ट चाहिँ एकदमै अब पोजिटिभ या नेगेटिभ आउने एउटा पार्ट रह्यो,
तर त्यो आउँदा पनि 10 टाइप गर्दा अर्को मेसेज गएको छ भने त्यसले केही इफेक्टिभ पक्कै परेको हुनसक्छ।
इफेक्ट चाहिँ पक्कै परेको छ। उहाँहरूले स्वीकार्नुभयो हामीले म्यानुअली गल्ती गरेकै छ र यो म्यानुअली गल्तीको हामी स्वीकार्छौँ भन्ने कुरा राखेर एकदमै एकदम उहाँहरूले अब टेक्निकल प्रब्लमहरूलाई अब हामीले सुधार्दै लैजान्छौँ र यो टिमलाई चाहिँ हामीले यो टिमबाट अर्को टिमलाई पनि यसमा संयोजन गराएर एकदमै मिलाएर अर्को टिमलाई पनि यसमा अगाडि बढाउने भन्ने कुरो राख्नु भएको छ।
यसको सुधार हुने केही भन्नुभएको छ उहाँले? जस्तो तपाईँहरू अहिले पनि रविको फ्यानहरू यहाँ धेरै हुनुहुन्छ टेलिभिजन अगाडि पनि, अनि यसपछि तपाईँहरूले यो वार्ता भइसक्दा यो कुरो यहीँ टुङ्गी छ वा यो कुराले केही फरक रूप लिन्छ?
टुङ्गिँदैन। यसको हाम्रो यो के छ भने यो कुरालाई हामीले यहीँ टुङ्गिँदैन। यसको म्यानुअली जुन प्रब्लम आइसकेको छ यसलाई हामीले एउटा अदालती कुराहरू छ, अनि त्यसपछि पुलिस केसको कुराहरू छ, धेरै कुराहरू छ, यसलाई पनि हामीले अगाडि बढाउने कुरो प्रोसेस चाहिँ जारी रहन्छ।
यो प्रतिक्रियाका लागि तपाईँलाई धन्यवाद।
Thank you.
वार्ता सफल भएपछि यस्तो भनेर वार्ता अगाडि वार्ता पछाडि भनेर।
निकै छ हो। अब आज कसरी चाहिँ निकाल्छ, निकाल्नै मिल्दैन नि अब त्यसै भोटिङको आधारमा त पोस्टपोन हुन्छ पक्का।
जुन आज जुन यो सो त आज एकजना आउट हुने दिनमै जुन यस्तो विवाद रहेको छ, अनि तपाईँ समस्त नेपाल आइडल परिवारलाई के भन्न चाहनुहुन्छ?
आगामी दिनमा जुन एउटा यो नेपाल आइडल जुन रियालिटी सो छ नि, यसमा चाहिँ अब यो विश्वकै दोस्रो नम्बरमा हेरिने एउटा सो हो। यसमा चाहिँ यस्ता त्रुटिहरू नहुनु पर्ने हो। कहिलेकाहीँ गल्तीहरू हुन्छ, अब यस्ता गल्तीहरू चाहिँ फेरि फेरि नहोस् भनेर चाहिँ म एउटा राम्रो सजेसन दिन चाहन्छु।
हामी
जस्तो उहाँले गल्ती त स्वीकार्नु भयो होइन, अब के अब रविलाई भनेर अमितलाई गएको भोट चाहिँ अब के हुनेवाला छ यो नि केही
उहाँले भनेअनुसार चाहिँ के भन्नुभएको छ भने जुन एउटा जिम्मेवारी दिनुभएको छ नि, जुन एसएमएसको जिम्मा, उहाँ एसएमएसको जिम्मेवारी भएको उहाँ जिम्मेवारी जुन दिएको छ नि, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने हाम्रो यो कोड हानिसकेपछि जुन कोड हुन्छ नि 10, त्यो कोड हानिसकेपछि त्यो भोट रविकै नाममा गनिन्छ भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ।
हेलो, एपी1 अगाडि एपी1 त्यही त इन्डियन आइडलको भोटिङ मिस्टेक भएछ, यहाँ लफडा भएर नारा लागिरहेको रहेछ नि, अनि रिपोर्टिङ गर्दैछ, म आउँछु त्यहाँनिर भनेर
यसको फेरि बाँकी जुन छ नि, जुन
आउँछु।
भनेपछि विवादित जुन भोट छ त्यो रविकै नाममा हुने भयो।
हाम्रो विवादित जुन उहाँले चाहिँ त्यही भन्नुभएको छ, यो विवादित जुन भोट छ नि उहाँ रविकै नाममा भोट रहेको उहाँले चाहिँ स्पष्ट रूपमा पार्नु।
हाम्रो अर्को एकजना
भएको जस्तो हामीले महसुस गरेको। यो हमला भनेको रवि ओडलाई होइन कि यो भेगीय रूपमा हेरियो कि अथवा यसमा राजनीति गरियो कि योमा चाहिँ एउटा पुवर ब्याकग्राउन्ड भएका मान्छेहरूलाई हेरियो कि भन्ने पनि हामीले महसुस गर्छौँ। योमा चाहिँ कसको इन्टेन्सन के हो भन्ने कुरो क्लियरली आउनुपर्छ र रवि ओड नेपाल आइडलको बटम थ्रीमा पढुन् नपढुन् आज हाम्रो त्यसको सरकारको विषय होइन, तर पनि यो जुन म्यासेजमा यो जनताले हालेर भोट जिताउने सिस्टम हो यो, योमा चाहिँ कसैको अहिले पावर लाग्ने छैन। यो सिस्टममै गडबडी भएपछि रवि ओडमाथि पक्कै पनि प्रहार भएको हामीले महसुस गरेका छौँ। योलाई चाहिँ सुधार्नुपर्छ र नत्र भने नेपाल आइडल जस्तो गरिमामय बोकेको एउटा टेलिभिजन संस्थालाई विश्वभरि चर्चामा छ यो, त्यसलाई चाहिँ हामीले विश्वास गर्न सकिँदैन र यसको चाहिँ विश्वसनीयतामाथि हामीले प्रश्न उठाउनै पर्ने हुन्छ र योमा सबै सम्बन्धित निकायहरूले यसमा गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।